खबर आएपछि कमानेमा आइराखेको छौँ, हेटौँडा 8 कमाने। र उहाँ सरले चाहिँ हामीलाई बोलाउनु भएको हो। सरको नाउँ के हो सर? उहाँ सरले चाहिँ हामीलाई बोलाउनु भएपछि हामी आएका छौँ।
कहाँनिर छ भित्र? होइन।
जस्तो आउनु हुँदो रहेछ होइन, यता हुनुहुँदो रहेछ, यता।
रिसाउनु भयो। निस्किनु भयो।
यो चाहिँ अविषालु सर्प है, धामन हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक भनिन्छ होइन।
सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। यो समातेको देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला। कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु यो चिन्हतर्फ नलाग्नुहोला। तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि।
यो चाहिँ सर्प, यो चाहिँ मुसा खाने सर्प हो। मैले चाहिँ झन्डै सर्प खाने मुसो भनेको थिएँ होइन, यो चाहिँ सर्प खाने मुसो चाहिँ होइन, मुसो खाने सर्प चाहिँ हो होइन। अनि यसलाई किसानको साथी भनेर पनि चिन्छ है। अनि यो सर्प समात्ने मान्छेलाई चाहिँ शक्ति भएको भनेर भन्छन् होइन, माता पिता शक्ति भएको भन्छन्, तर मसँग केही शक्ति पनि छैन। अनि म माता पनि होइन, पिता पनि होइन। अनि यो एउटा चाहिँ सर्प समात्ने कला भएको मात्रै हो है। अनि यो चाहिँ एकदम अविषालु हुन्छ, यसले टोक्दाखेरि चाहिँ विष लाग्दैन होइन। यो चाहिँ अविषालु सर्प हो। यदि हजुरहरूलाई चाहिँ कुनै पनि सर्पले टोक्यो भने हजुरहरूले अविषालु नै भन्ने त थाहा हुन्न नि त। अनि सर्पलाई नचिनिकन चाहिँ हजुरहरू चाहिँ तत्काल चाहिँ सरकारी हस्पिटल जानु होला। सरकारी हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम पाइन्छ नि त। प्राइभेटमा गएर चाहिँ टाइम खेर नफ्याँक्नु होला है। प्राइभेट हस्पिटलमा जाने धामी झाँक्री र तन्तर मन्तर गर्ने चक्करमा चाहिँ नलाग्नु होला। अनि हजुरहरूसँग अब जोसुकैसँग हामी राम्रो उपचार पाउँछौँ के अरे उसमा चाहिँ प्राइभेट हस्पिटलमा जाने भन्नुभयो भने हजुरहरूको चाहिँ टाइम बर्बाद भइरहेछ है। अनि सरकारी हस्पिटलै जानुपर्छ। सरकारी हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम चाहिँ नेपाल सरकारले दिन्छ नि त, फ्रीमा दिन्छ होइन। प्राइभेटमा चाहिँ एउटा हुँदैन कि, त्यही भएर चाहिँ सरकारी हस्पिटलमै जानु होला। अनि यो चाहिँ हाम्रो पर्यावरणको रक्षा गर्नको लागि भनेर चाहिँ सर्पहरू होइन, हरेक कुरा हुनु। यसले चाहिँ मुसा खान्छ, मुसा चाहिँ एकदम मन पराउँछ होइन। मुसाले बरु हामीलाई टोक्यो भनेदेखि चाहिँ रेबिज लाग्छ। यसले टोक्दाखेरि चाहिँ हद्द भयो भने ज्वरोसम्म चाहिँ आउन सक्छ, नभएदेखि केही पनि हुँदैन। अनि यो धामन सर्पसँग त डराउनु पर्दैन।
तर एउटा कुरा, सर्पले टोक्यो भने, कुनै पनि सर्पले टोक्यो भने डराउने होइन कि, तत्काल अस्पताल जाने कोसिस गर्ने। डरायो भने मुटु धड्किन्छ नि त। विषालुले टोकेको अवस्थामा पनि झन् छिटो विष चढ्छ, अविषालुले टोक्दा पनि डराएर चाहिँ गाह्रो पार्छ के।
अलिक तल कि। यति बेला सर्प रिलिज गर्न आएका छौँ। हेटौँडा 8 कमानेबाट रेस्क्यु गरेका थियौँ। ऱ्याट स्नेक अङ्ग्रेजीमा यसको नाम र नेपालीमा धामन, किसानको साथी भनिन्छ। यो पूर्ण रूपमा अविषालु सर्प हो, नन भेनमस। यो सर्पले टोकेको अवस्थामा केही हुँदैन। हामी यति बेला भने जङ्गलमा यसलाई रिलिज गर्ने क्रममा छौँ। तपाईँको घर बस्तीमा सर्प आयो भने हामीलाई सम्झन सक्नुहुन्छ र हामीले सर्प रेस्क्यु गरेर मानव बस्तीभन्दा पर मानव र सर्प दुवैको सुरक्षित हुने गरी हामीले छाड्नेछौँ।
किसानको साथी पनि भनिन्छ।